नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमाले केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी। पोलिट ब्युरो र सचिवालयले गरेका निर्णयहरू अनुमोदन।
माओवादीले फागुन 1 गतेदेखि एक महिना तराई मधेस जागरण अभियान चलाउने, पार्टी एकता र वामपन्थी एकीकरणको लागि समाजवादी मोर्चालाई सक्रिय बनाउने।
आगामी अधिवेशनमा 30वटा विधेयक पारित गर्ने सरकारको तयारी। 2 वर्षमा 17वटा विधेयक मात्रै पारित। विधेयकमाथिको छलफल समयमा नसकिँदा कानुन निर्माणमा समस्या।
संविधान संशोधनको लागि रासोपाले गरे 9 सदस्यीय कार्यदल गठन। संविधान संशोधनको क्रममा संघीयता र व्यवस्थामाथि कुनै सम्झौता नगर्ने।
सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने सरकारको निर्णय। पुनर्निर्माणको लागि आवश्यक कानुनी एवं आर्थिक विषयमा छलफल।
गाजा युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणमा 34 बन्धक रिहा गर्दै प्यालेस्टाइनी लडाकु समूह हमास। इजरायल भन्छ रिहाईको सूची अझै पाएको छैन।
र पेरिस सेन्ट जर्मेन पीएसजीलाई लगातार तेस्रो पटक फ्रेन्च सुपर कप फुटबलको उपाधि। उस्मान डेम्बेलको निर्णायक गोलसँगै मोनाको 1-0 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नु भएको छ। आइतबारदेखि पार्टी केन्द्रीय कार्यालय च्यासलमा सुरु भएको बैठकको पहिलो दिन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन प्रस्तुत गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनु भएको छ। उहाँले अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा मुलुकको समसामयिक राजनैतिक विषय, सरकारले गरेका कामहरू र आगामी दिनहरूमा गर्नुपर्ने कामहरू समावेश भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार बैठकले विगत 10 महिनाको अवधिमा पार्टीको पोलिट ब्युरो र केन्द्रीय सचिवालयले गरेका निर्णयहरू समेत अनुमोदन गरेको छ। केन्द्रीय कमिटिमा मनोनयन भएका, केन्द्रीय कमिटिबाट बेदा भएका र अनुशासनको कारवाहीमा परेका सबै निर्णयहरूको अनुमोदन गरेको उहाँले बताउनुभयो। अहिले अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रम जारी रहने बताइएको छ।
र जहाँसम्म पार्टी अध्यक्षले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा मुलुकको समसामयिक परिस्थितिका सन्दर्भमा विश्लेषण गरिएको, त्यसपछि सरकारले गरेका कामहरूको सन्दर्भमा र सरकारले आगामी दिनमा गर्नुपर्ने कामहरूको सन्दर्भमा विषयवस्तुहरू प्रस्तुत छन्।
जारी बैठकले देशभर संगठन विस्तार गर्ने लगायतका निर्णय गर्ने पनि बताइएको छ।
नेकपा माओवादी केन्द्रले फागुन 1 गतेदेखि एक महिना तराई मधेस जागरण अभियान चलाउने भएको छ। आइतबार बसेको केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक महिने तराई मधेस जागरण अभियान चलाउने जानकारी गराउनु भएको हो। बैठकबारे जानकारी दिँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले हुलाकी राजमार्गलाई आधारित बनाएर अभियान गर्ने र अर्को एक महिना पूर्व पश्चिम राजमार्गलाई आधारित बनाएर गर्ने प्रस्ताव गरिएको बताउनुभयो। साथै उपत्यका विशेष अभियान चलाउने पनि प्रचण्डले धारणा राखेको सापकोटाले जानकारी दिनुभयो। केन्द्रीय कमिटी बैठकमा पार्टी एकता र वृहत वामपन्थी एकीकरणका लागि समाजवादी मोर्चालाई सक्रिय बनाउने, वैज्ञानिक समाजवादलाई मान्नेहरूसित एकताका लागि पहल गर्ने प्रस्ताव गरिएको छ।
अब जनतातिर फर्कन पर्छ। अब त्यसको लागि चाहिँ हामीले अभियानहरू सञ्चालन गर्नुपर्छ भनेर भन्नुभएको छ। ती अभियानहरूमा चाहिँ फागुन 1 गतेदेखि एक महिना पहिला तराई मधेस जागरण अभियान हुलाकी राजमार्गलाई आधारित बनाएर अर्को एक महिना फेरि पूर्व पश्चिम राजमार्गलाई आधार बनाएर सञ्चालन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। त्यसमा अध्यक्ष लगायत प्रमुख पदाधिकारीहरू पनि सबै सामेल हुनुपर्छ।
बैठकमा माओवादी केन्द्रका प्रदेश अध्यक्षहरूले पार्टी प्रवेशको लहर चलेको दावी गरेको बताइएको छ।
नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्यहरूले नयाँ संगठनात्मक सिद्धान्तको विकास गर्न पार्टी नेतृत्वलाई सुझाव दिएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा स्थायी कमिटी सदस्यहरूले यस्तो सुझाव दिएका छन्। संगठनात्मक सिद्धान्तको बारेमा बैठकमा छलफल हुँदा अधिकांश सदस्यहरूले माओवादी संगठनात्मकलाई सिद्धान्तलाई नै आधार बनाई नयाँ संगठनात्मक सिद्धान्तको विकास गर्न जरुरी रहेको बताएका छन्। बैठकबारे जानकारी दिँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले युवाहरूलाई प्रशिक्षित र संगठित गर्ने बारेमा पनि सुझाव आएको जानकारी गराउनु भएको छ।
अहिले चाहिँ भनौँ न नयाँ पुस्तामा चाहिँ एउटा नयाँ चाहिँ एउटा प्रविधिको विकास भइरहेको छ। अब युवाहरूलाई चाहिँ अब प्रशिक्षित गर्ने, सङ्गठित गर्ने यी विषयदेखि लिएर विज्ञान र प्रविधिको चाहिँ सबै कुरालाई विचार गर्दै नयाँ सङ्गठनात्मक सिद्धान्तको विकास गर्नुपर्छ भनेर स्थायी समितिका सबै कमरेडहरूले सुझाव दिनुभएको छ।
स्थायी कमिटी बैठकले केन्द्रीय समिति बैठकमा छलफल हुने एजेन्डाहरू पनि तय गरेको प्रवक्ता सापकोटाले जानकारी दिनुभएको छ।
सरकारले संसदको आगामी हिउँदे अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी काम अघि बढाएको छ। अहिले संसदमा 19वटा विधेयकहरू रहेका छन्, जसमा केही विधेयकहरू थप गरी आगामी अधिवेशनबाट पारित गर्ने गरी सरकारले तयारी थालेको हो।
संसदमा रहेका 19वटा विधेयक बाहेक सरकारले संघीय प्रहरी सम्बन्धी 2वटा र अर्थ सम्बन्धी केही विधेयकहरू गरी 11-12वटा विधेयक संसदमा दर्ता गराउने तयारी गरेको छ। संसदको अधिवेशन सकिएपछि सांसदहरू जिल्ला जाने र संसदीय समितिमा गणपूरक संख्या नपुग्दा बैठक बस्न सकिरहेको छैन। विधेयक माथिको छलफल समयमा नसकिँदा प्रदेश र स्थानीय सरकारलाई थप कानून निर्माण गर्न पनि समस्या भइरहेको छ। सोही अवस्थालाई मध्यनजर गरेर सरकारमा रहेका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले संसदमा विचाराधीन विधेयकमा सहमति जुटाउन संयन्त्र समेत बनाएका छन्। संयन्त्रले समितिबाट विधेयक चाँडो पास गर्नका लागि सांसदहरूसँग छलफल गरेर काम अघि बढाइरहेको बताइएको छ। समितिको बैठकमा एउटै विषयमा लामो समयसम्म छलफल चलिरहने तर निष्कर्षमा नपुग्ने समस्या रहेको छ। समितिका बैठकमा सक्रियतापूर्वक सांसदहरूको सहभागिता पनि कम देखिनुले विचाराधीन विधेयक पास हुन नसकेको बताइएको छ। 2 वर्षमा 17वटा विधेयक मात्रै पारित हुनु दुखद हो। 17वटामा 6वटा विधेयक बजेटसँग सम्बन्धित रहेका छन्।
एउटा पक्ष भनेको के रहेछ भने संसद सकिएपछि सांसदहरू जिल्ला जाने, त्यसले गर्दाखेरि सांसदहरूको अनुपस्थितिले गर्दाखेरि संसदीय समितिहरूमा कोरमै नपुग्ने एक समस्या। दोस्रो समस्या भनेको समितिको बैठकमा एउटै विषयलाई लामो समयसम्म छलफल भइराख्ने र त्यो निष्कर्षमा नपुग्ने दोस्रो कुरा। र तेस्रो कुरा भनेको चाहिँ समितिका बैठकहरूमा सक्रियतापूर्वकको सांसदहरूको सहभागिता पनि कम देखियो। यसले गर्दाखेरि चाहिँ हामीले अहिले संयन्त्रबाट के भन्यौँ भने अहिलेसम्म 2 वर्षमा 17वटा विधेयक जम्मा पारित भएको छ। यो असाध्यै कमजोर अवस्था हो।
संसदमा विचाराधीन विधेयकमा छिटो सहमति खोज्ने बारेमा संयन्त्रले दबाब नदिने बताइएको छ। समितिले नै सहमति गरेर ल्याउने तर संयन्त्रले भने कुनै हस्तक्षेप नगर्ने भएको हो। संयन्त्रले विधेयकहरू छिटो पास गर्न समिति र सांसदहरूलाई उत्साहित गर्नेछ। कुनै पनि विषयमा अल्झिएर लामो समयसम्म विधेयक बसेको खण्डमा त्यसको समाधान कसरी गर्ने भन्ने बारेमा भने संयन्त्रले सहजीकरण र समन्वय गर्नेछ। सहमति जुट्न नसकेर वा विमतिको नाममा लामो समय अड्काएर राखेको खण्डमा भने लोकतान्त्रिक विधि र माध्यमबाट विधेयक टुङ्ग्याइनेछ।
सवालहरूमा अल्झिएर लामो समयसम्म बसिरहेको छ, कुनै विषयवस्तुको निरूपण हुन सकिरहेको छैन, त्यसैमा उल्झनहरू देखियो भनेदेखि त्यो उल्झनहरूलाई कसरी समाधान गर्ने भन्ने कुरामा हामीले फ्यासिलिटेट गर्ने हो, हामीले सहजीकरण गरिदिने हो, हामीले समन्वय गरिदिने हो। सबै पार्टीका बीचमा समन्वयको काम हामी गरिदिन्छौँ, तर हामीले विधेयक निर्माणको प्रक्रियामा हस्तक्षेप भने गर्दैनौँ। लोकतन्त्रमा सकेसम्म सहमति जुटाउने कोसिस गर्ने हो। सहमति जुट्दै जुटेन भने तपाईलाई चाहिँ विमतिका नाउँमा चाहिँ लामो समयसम्म प्रक्रियालाई अड्काएर राख्न मिल्दैन। त्यसलाई चाहिँ कुनै न कुनै लोकतान्त्रिक बाटोबाट, विधि र माध्यमबाट हामीले चाहिँ टुङ्ग्याएर अगाडि बढ्नुपर्ने हुन्छ।
संसदको आगामी अधिवेशनमा बिजनेसको कमी नहुने सरकारको दावी छ। हिउँदे अधिवेशनबाट 30वटा विधेयक पारित गर्न सके ठूलो उपलब्धि हुनेछ। यही पुस अन्तिमसम्ममा संसद अधिवेशन आह्वान हुने विश्वास लिएको छ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनको लागि पार्टीको धारणा तय गर्न कार्यदल गठन गरेको छ। काठमाडौँमा जारी पार्टी केन्द्रीय समितिको बैठकले पार्टीका प्रमुख सचेतक सन्तोष परियारको संयोजकत्वमा 9 सदस्यीय कार्यदल गठन गरेको हो। संविधान संशोधन कार्यदलका संयोजक परियारले 7वटै प्रदेशमा आवश्यक छलफल गर्ने विज्ञसँग छलफल गरे दलको तर्फबाट सार्वजनिक धारणा बनाउने बताउनु भएको छ। उहाँले संविधानमा थपघट गर्नुपर्ने कुराहरूको पहिचान गर्नको लागि विज्ञदेखि प्रदेश तह र अन्य राजनैतिक दलहरूसँग छलफल गरेर संविधान कार्यान्वयनका सवालमा देखिएका समस्याहरूलाई चिर्न कार्यदल बनाएको उल्लेख गर्नुभयो।
त्यो संशोधन परिमार्जन कार्यदल 2081 भनेर गठन गरिएको छ। यसले चाहिँ अब पहिलो कुरा त यहाँले भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै विभिन्न मुद्दाहरूमा संवैधानिक बुझाइ के हो र संशोधन गर्नुपर्ने धाराहरू उपधाराहरू के के हुन्, त्यहाँ थप्नुपर्ने कुराहरू के के हो, हटाउनु पर्ने कुरा के के हो, मिलाउनु पर्ने कुरा के के हो, यी यावत कुराहरू पहिला आन्तरिक रूपमा पार्टीमा छलफल गरेर त्यस पछाडि विज्ञहरूसँग सरसल्लाह गरेर त्यस पछाडि आम नेपाली जनतासँग हामीले प्रदेशसम्म पनि गएर यो छलफल चलाउने भनेका छौँ। आम जनतासँग छलफल गरेर र अन्य पार्टीहरूसँग पनि बसेर छलफल गरेर एउटा सहमति गर्न सक्यो भने यो 10 वर्षमा हामीले संविधान कार्यान्वयनको सवालमा भोगेका अप्ठ्याराहरू, यो संविधान, यो यत्रो राजनीतिक सङ्घर्षबाट उपलब्ध व्यवस्थालाई स्थापित गर्ने क्रममा भएका अप्ठ्याराहरूलाई सुधार्दै जाने भन्ने उद्देश्यका साथ यो कार्यदल गठन भएको।
प्रमुख सचेतक परियारले संविधान संशोधनका क्रममा संघीयता, गणतन्त्र र वर्तमान व्यवस्थामाथि पार्टीले कुनै सम्झौता नगर्ने र गर्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले रासोपा लगायतका केही अगाडि रहेको पनि बताउनुभयो। संवैधानिक व्यवस्थाकै कारण संघ, प्रदेश र स्थानीय तहमा अधिकार बाँडफाँडको कुरा नमिलेको बताउनुभयो।
सङ्घीयतालाई अझ प्रबल, अझ सबल, अझ जनतामा काम गर्ने प्रभाविता बनाउनको लागि, गणतन्त्रलाई अझ बलियो बनाउनको लागि। त्यही भएर यसमा यो चाहिँ प्रत्युत्पादक होला कि भन्ने जहाँसम्म कुरा छ त्यसमा चिन्ता गर्नु पर्दैन, किनभने हामी अगाडि जाने हो, पछाडि जाने होइन। समावेशितालाई अझ अर्थपूर्ण बनाउने हो, होइन। यस हिसाबमा हामी स्पष्ट छौँ। मात्र कुरा के हो भने कतिपय कुराहरू बाजिएका छन्, कतिपय कुराहरू हाम्रै संवैधानिक व्यवस्थाले हुन सकेन। यी यावत कुराहरू मौलिक हकका त्यत्रविधि कुराहरू छन्, हामीले कानुन बनाउन सकेनौँ। यी यावत कुराहरूलाई हेर्दाखेरि जस्तो भनौँ न, अब तपाईँको अनुसूचीमै काम गर्नुपर्नेछ, सङ्घ, प्रदेश र स्थानीय तहको त्यो अधिकार बाँडफाँड, स्रोत साधनको बाँडफाँड पनि मिल्दैन। यी यावत कुराहरूलाई गरेर संविधान संशोधन गर्ने हो। यो संशोधन गर्नु भन्नुको अर्थ सिधा सिधा हिसाबमा समाजलाई अगाडि लाने हो, व्यवस्थालाई अझ बलियो बनाउने हो, यो संविधानमा भएका कुराहरूलाई अझ प्रगतिशीलता, अझ अग्रगमनतिर लाने हो। त्यसमा यसले प्रत्युत्पादक हुन्छ भन्ने गुन्जाइस रहँदैन।
प्रमुख सचेतक परियारले विधेयक बनाउनको लागि सहमति वा बहुमतको आवश्यकता पर्ने भए पनि संविधान संशोधनको लागि राष्ट्रिय सहमति आवश्यक पर्ने टिप्पणी गर्नुभयो। संविधान संशोधन गर्ने मुख्य एजेन्डा सहित कांग्रेस र एमालेको समीकरणमा सरकार बनेको जनाइएको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रशासनिक नेतृत्वको कारण राजनीतिक नेतृत्व आक्रान्त भएको बताउनु भएको छ। आइतबार संघीय निजामती सेवा विधेयकका सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा उहाँले मुलुकको प्रशासनिक नेतृत्वलाई सुधार्न निजामती विधेयकमा गम्भीरताका साथ काम गर्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक नेतृत्वले नीतिगत निर्णय मात्र गर्ने भएकोले मुलुकको नेतृत्व कर्मचारी प्रशासनले गरिरहेको बताउनुभयो। पछिल्लो समय ठूला ओहदाका कर्मचारीले राज्य र सरकारले बनाएका ऐनहरूलाई नै चुनौती दिन थालेको प्रमुख सचेतक महेश बर्तौलाको भनाइ छ। उहाँले हेटौडाको मयूरधाप औद्योगिक क्षेत्रको उदाहरण दिँदै सरकारका नीतिगत निर्णयमा सचेत समेत सचिव तहका कर्मचारीहरू बाधक बनिरहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले गौरवको परियोजनाको रूपमा अघि सारेका उद्योगको सञ्चालनको निर्णयमा वन सचिवले टिप्पणी उठाएर सरकारले चुनौती दिइरहेको बताउनुभयो।
ट्रेड युनियनका कारणले मात्र निजामती प्रशासनप्रति नागरिकको भरोसा कमजोर भएको होइन। उच्च पदस्थ कर्मचारीहरूको आजको जे व्यवहार छ, एउटा सचिव महिनामा एउटा निर्णयमा सदर गर्दैन, एउटा टिप्पणी उठाउँदैन। यो खालको विकृतिबाट, यो खालको चाहिँ विसङ्गतिबाट नेपालको निजामती प्रशासन गुज्रिएको, त्यसको भुक्तभोगी आजको राजनीतिक नेतृत्व भएको हामीले त आँखै अगाडि, हामी त I witness हौँ नि, यो अवस्थामा छौँ। तपाईँहरूका बारेमा त कसैले बोलेको छैन, तपाईँहरूले यस्तो गरेर त भनेको छैन। संसदमा जति पनि बहस पैरवी हुन्छन्, आजसम्म सुब्बा खड्का र अफिसरका बारेमा धेरै प्रश्न उठ्दैनन्, माथिकै बारेमा धेरै उठ्छन्।
प्रमुख सचेतक बर्तौलाले कर्मचारी प्रशासनको सुधार नभएकै कारण राज्यको प्रमुख प्रशासनिक क्षेत्रमा बहाल हुँदै अन्तर्राष्ट्रिय नियोगहरूमा जागिर खान जानु गम्भीर विषय भएको बताउनुभयो। अहिले संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलको क्रममा रहेको छ।
सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढी र भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको हो। बैठकपछि गृहमन्त्री रमेश लेखकले बैठकले गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन डीडीए गर्ने निर्णय समेत गरेको छ। डीडीए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम प्रारम्भ गर्ने निर्णय भएको समेत गृहमन्त्री लेखकले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा बझाङ, बाजुरा र जाजरकोटमा गएको भूकम्पले गरेको क्षति र त्यसको पुनर्निर्माणको लागि आवश्यक कानूनी एवं आर्थिक विषयमा पनि छलफल भएको छ। गृहमन्त्री लेखकले उक्त निर्णयहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा पेश गरिने बताउनु भएको छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सम्बन्धमा कार्य समिति हुन्छ। त्यो कार्य समितिको बैठक आज हामी बसेका छौँ र आज नै साँझ 7 बजे विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बालुवाटारमा बस्छ आज 7 बजे। र आज हामीले खास गरेर डोटी बझाङको भूकम्प गएको, त्यसपछि जाजरकोटको भूकम्पले गरेको हानि नोक्सानी र पछिल्लो पटक बाढी पहिरोका कारणले भएको विपदका बारेमा जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने।
राष्ट्रिय परिषदको बैठकबाट सदर भएपछि उक्त निर्णयहरू कार्यान्वयनको चरणमा जानेछन्।
पछिल्लो समय सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा केन्द्रबिन्दु बनाएर निरन्तर भूकम्पहरू गइरहेका छन्। विगतमा स्थानीय डकर्मीले बनाएका सुदूरपश्चिम प्रदेशका धेरै भौतिक संरचनाहरू भूकम्प प्रतिरोधी छैनन्। पछिल्लो समय सहरी क्षेत्रमा पनि पुरानै ढङ्गले संरचनाहरू बनिरहेका पाइन्छन्। त्यसैले उक्त क्षेत्रमा ठूलो भूकम्प गएमा हुन सक्ने क्षति र सुरक्षित हुने उपाय बारेमा विद्यार्थीलाई अभ्यास गराइएको छ।
पछिल्लो केही दिन यता नेपालमा निरन्तर भूकम्पका धक्काहरू महसुस गरिएको छ। सुदूरपश्चिमको पहाडी जिल्लाहरूमा केन्द्रबिन्दु बनाएर भूकम्पहरू गइरहेका छन्। भूकम्प आए कसरी जोगिने र कसरी सुरक्षित हुने भनेर डडेलधुरामा रहेको अर्जुन बाणगढ दह ब्यारेक डडेलधुराले विद्यार्थीलाई अभ्यास समेत गराएको छ। सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका अधिकांश घरहरू भूकम्प प्रतिरोधी छैनन्। सहरी क्षेत्रमा समेत पुरानै ढंगले संरचनाहरू निर्माण भइरहेका छन्। विद्यालयका भवनहरू पनि पुरानै ढंगले बनिरहेको पाइन्छ। कक्षा कोठामा बसेर पढ्दै गर्दा भूकम्प आए कसरी जोगिने र कसरी सुरक्षित हुने भनेर विद्यार्थीलाई अभ्यास गराइएको हो।
आज यस अर्जुन बाणगणले जुन भुइँचालो सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नुभयो। त्यसबाट हामीहरूले धेरै कुरा सिक्ने अवसर पायौँ र अर्जुन बाणगणलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न पनि चाहन्छौँ। र यो शिक्षा हामीहरूले हामीमा मात्र सीमित नराखेर हाम्रो परिवारदेखि लिएर सम्पूर्ण समुदाय, शिक्षा, विद्यालय, विभिन्न छरछिमेकमा यस्तो भुइँचालो सम्बन्धी यस्ता कार्यक्रमहरूले के कस्तो समस्या हुन्छ र यसबाट हामीले कसरी जोगिनुपर्छ भन्ने कुराहरू हामी सबैलाई जानकारी दिनेछौँ।
आज जुन अर्जुन बाणगणले चाहिँ भूकम्प सम्बन्धी एउटा जानकारीमूलक जनचेतनामूलक नाटक प्रस्तुत गर्नुभयो, त्यसबाट हाम्रो नानी बाबुहरू पनि र स्वयं हामीहरू पनि धेरै प्रभावित भएका छौँ। थुप्रै कुराहरूको ताजगी भएको छ। धेरै कुराहरू हामीले सिकेका थियौँ, तर त्यसलाई मनन चाहिँ अलिकति कम भएको थियो। त्यस कारणले गर्दाखेरि आज जुन यहाँ चाहिँ हाम्रो सडक नाटक भयो, यसले गर्दाखेरि हामीले धेरै थुप्रै कुराहरूको टेक्निक कुराहरू जस्तो कक्षा कोठाभित्र भएपछि कसरी के अरे भूकम्प आउँदाखेरि बस्ने, घरमा हुँदाखेरि के कस्ता कुराहरू अपनाउने, त्यसै गरेर बजारमा हुँदाखेरि कस्तो कुरा अपनाउने भन्ने कुरा जुन विस्तृत रूपमा सजिलो तरिकाले जुन किसिमको हामीले ज्ञान यहाँबाट लिने मौका पायौँ, त्यसका लागि अर्जुन बालगण र सम्पूर्ण परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद।
नेपालमा समय समयमा ठूलो भूकम्प गएको भए पनि विशेषज्ञका अनुसार पश्चिम नेपालमा भने पछिल्लो 500 वर्ष यता ठूलो भूकम्प गएको छैन। तर अब भने पश्चिम नेपाललाई नै केन्द्रबिन्दु बनाएर जुनसुकै समयमा पनि ठूलो भूकम्प जान सक्ने जोखिम रहेको विज्ञहरूले बताइरहेका छन्। अध्ययन अनुसार पश्चिम नेपालमा सन् 1505 पछि ठूलो भूकम्प गएको छैन। जमिन मुनि जति बढी समयसम्म ऊर्जा सञ्चित हुन्छ, भूकम्प त्यति नै बढी शक्तिशाली हुने भूगर्भविदहरू बताउँछन्। त्यसैले पूर्वमा कम र पश्चिममा बढी शक्तिशाली भूकम्प जान सक्ने सम्भावना रहेको भूकम्पीय जोखिम नक्सामा समेत उल्लेख छ। भूकम्पलाई अन्य प्राकृतिक प्रकोपहरू जस्तै बाढी पहिरो, सुक्खा, हिमपात, आँधी बेहेरी र सुनामी भन्दा पनि कठोर विपत्तिका रूपमा लिइन्छ। भूकम्पको पूर्व भविष्यवाणी गर्न नसकिने र पूर्वानुमान गर्नुका साथै पूर्व तयारी सम्भव रहेको अर्जुन बाणगढ दह ब्यारेक डडेलधुराका गणपति उज्जवल थापाको भनाइ छ।
भूकम्पको पूर्व भविष्यवाणी गर्न सकिँदैन, यद्यपि पूर्वानुमान तथा पूर्व तयारी भने सम्भव रहेको छ। विभिन्न अनुसन्धानका तथ्यहरूका आधारमा भूकम्पमा 90% भन्दा बढी धनजनको क्षति मानव निर्मित संरचनाहरूबाट हुने गर्दछ। त्यसैले हामीले बलियो संरचनाहरूको निर्माण नगरेसम्म हामी भूकम्पको जोखिमबाट सुरक्षित हुन सक्दैनौँ। तसर्थ भूकम्प पश्चात अपनाउनु पर्ने सुरक्षात्मक उपायहरूको ज्ञान हुनु अति जरुरी रहेको छ। तसर्थ भूकम्प पश्चात अपनाउनु पर्ने सुरक्षात्मक उपायहरूको ज्ञानको लागि आजको यस अभ्यास भुइँचालो सञ्चालन गरिएको हो।
भूकम्पीय जोखिमबाट बच्न आम मानिस सचेत र जागरुक भएर बस्नुपर्ने विज्ञहरूको सुझाव छ। भूकम्पबाट सुरक्षित हुने उपायबारे अभ्यास कार्यक्रममा भूकम्पको समयमा लिएर हिँड्ने झोला, टर्च र ब्याट्री, सानो रेडियो, एक दिनका लागि पुग्ने सुक्खा खाना, खानेपानी, औषधिहरू र आफ्नो परिचय खुल्ने कागजपत्रको फोटोकपी लगायतका सामग्री राखिएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुर धाममा राजधानी राम जानकी अन्तर्राष्ट्रिय बहुउद्देश्य रंगशाला बनाउन डीपीआर तयारी अवस्थामा रहेको बताउनु भएको छ। आइतबारदेखि जनकपुर धाममा सुरु भएको जय ट्रफी मेन्स एलाइट कपको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले सो जानकारी गराउनु भएको हो। मुख्यमन्त्री सिंहले पुस 22 गते राष्ट्रिय खेलकुद परिषद र गुठे संस्थानसँग मध्य प्रदेश सरकारले मैदानका लागि सम्झौता गर्ने र पास हुने बित्तिकै मन्त्री परिषदबाट निर्णय गरेर फाइल काठमाडौँ पठाइने जानकारी दिनुभयो। करिब 7 वर्ष अघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर धामको विकासको लागि दिने भनेको 1 अर्ब रुपियाँ अहिलेसम्म खर्च नभएकाले सो रकम रंगशाला निर्माणमा लगाउने र थप 1 अर्ब रुपियाँ मध्य प्रदेश सरकारबाट लगानी गर्ने समेत बताउनु भएको छ। भारतीय प्रधानमन्त्री मोदीले घोषणा गरेको रकम खर्च गर्न मन्त्री परिषदबाट निर्णय गरेर केन्द्रमा पठाउनु पर्ने र केन्द्र सरकारले पास गरेपछि भारतीय दूतावासमा गएपछि मात्र टेन्डर गर्न सक्ने प्रक्रिया रहेकोले प्राविधिक त्रुटिहरूका कारण अहिलेसम्म टेन्डर हुन नसकेको मुख्यमन्त्री सिंहले बताउनुभयो।
मध्य प्रदेश सरकारले म यो खेलको रङशाला बन्नुपर्छ भनेर मैले डिपिआरहरू रेडी पोजिसनमा राखेको छु र रेडी पोजिसन मात्रै होइन, यसमा सम्मान्य भारतका सम्मान्य प्रधानमन्त्री नरेन्द्र मोदीजीले यहाँ जनकपुरमा आजभन्दा 7 वर्ष अगाडि आएर घोषणा गर्नुभएको 1 अरब रुपियाँ जनकपुर विकासको लागि दिने भनेर उहाँले बाचा गर्नुभएको थियो र त्यो पैसा अहिलेसम्म जनकपुरमा खर्च भएको छैन। त्यो पैसा हामी त्यो रङशालामा लगाउने र थप 1 अरब रुपियाँ अहिले तत्कालको लागि मध्य प्रदेश सरकारबाट लगानी गर्ने, तर त्यो क्याबिनेटबाट डिसिजन गरेर सेन्ट्रलमा पठाउनु पर्ने र सेन्ट्रलबाट चाहिँ पास भएर इन्डियन भारतीय दूतावासमा गए पछाडि मात्रै त्यो हामी टेन्डर गर्न सक्छौँ।
मुख्यमन्त्री सिंहले स्टेडियमका लागि 2.5 देखि 3 अर्बसम्मको टेन्डर हुने बताउनु भएको छ। उहाँले अन्य खेलहरूमा पनि मध्य प्रदेश सरकार अगाडि बढेर जहिले पनि त्यहाँका युवाहरूको वृत्ति विकासमा सँगै रहने प्रतिबद्धता जनाउनु भएको छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार पुल्चोक इन्जिनियरिङ क्याम्पसमा भएको हाई भोल्टेज ल्याबको उद्घाटन कार्यक्रममा मन्त्री खड्काले विद्यार्थीले स्थलगत जलविद्युत आयोजनाको अध्ययन गर्दा थप प्रभावकारी हुने बताउनुभयो। उहाँले जलविद्युतमा ठूलो धनराशि खर्च भइरहेको भन्दै त्यही अनुसार जनशक्ति आवश्यक रहेको बताउनुभयो। पछिल्लो समय जलविद्युत आयोजनामा मर्मत सम्भार गर्न जनशक्तिको अभाव देखिएको छ। मन्त्री खड्काले मुलुकलाई आवश्यक जनशक्तिहरूका लागि मुलुकभित्रै अध्ययन अध्यापन गराउन सक्नुपर्नेमा जोड दिनुभयो।
यो ठुलो धनराशि खर्च भइरहँदा हाम्रो जनशक्ति कस्तो छ त? अस्ति मात्रै एक दुईवटा प्रोजेक्टहरू म चाहिँ निरीक्षणमा जाँदै गर्दा हाम्रो टर्बाइनहरू रिपेयर गर्ने बेलामा जनशक्तिको असाध्यै ठुलो अभाव देखियो। त यस्तो विषय यहाँ चाहिँ यत्रो हाम्रो ठुलो जनसङ्ख्या यहाँबाट निक्लिँदै गर्दा देश निर्माणमा लागेको जनशक्तिका रूपमा हामीहरूले लिन्छौँ। त्यसकारणले हामीलाई चाहिने कुराहरू, हाम्रो आवश्यक कुराहरू यी अध्ययन अध्यापन गराउन सकियो भने हामीले अरूको भर पर्नु पर्दैन।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणलाई इलेक्ट्रिकल इन्जिनियरको हब बनाउने बताउनुभयो। उहाँले विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियरको अभाव रहेको भन्दै लामो समयसम्म दरबन्दी बनाउन नसक्दा रोकिएको इलेक्ट्रिकल इन्जिनियरको विज्ञापन भर्खरै निकाल्न सफल भएको उल्लेख गर्नुभयो। उहाँले लोकसेवा मार्फत एकैपटक 70 जना इलेक्ट्रिकल इन्जिनियर लिने गरी विज्ञापन निकालेको बताउनुभयो।
विद्युत प्राधिकरणले इलेक्ट्रिकल इन्जिनियरको लागि माननीय मन्त्रीजी आएपछि अस्ति हामीले एउटा ONM स्वीकृत गऱ्यौँ र इलेक्ट्रिकल इन्जिनियरहरूको करिब करिब 60-70वटा सिट चाहिँ एकमुष्ट पनि लोकसेवा निकालेका छौँ। इलेक्ट्रिकल इन्जिनियर विद्युत प्राधिकरणभित्र एकदमै क्राइसिस छ, तर हामीले यो विज्ञापन निकाल्न सकेका थिएनौँ, दरबन्दी क्रिएट गर्न नसकेर। त्यो भएको हुनाले इलेक्ट्रिकल इन्जिनियरहरू को लागि चाहिँ विद्युत प्राधिकरण एउटा ठुलो हब बन्न सक्छ, बनाउनुपर्छ भनेर हामी लागेका छौँ।
कार्यकारी निर्देशक घिसिङले विद्युत प्राधिकरणका ट्रान्सफर्मर टेस्टिङ ल्याब र वर्कसपहरू प्राय इन्टर्नसिपका विद्यार्थीले नै चलाएको बताउनुभयो। उहाँले विद्युत प्राधिकरणले हरेक पटक 1500 जना विद्यार्थीलाई लिने गरेको पनि जानकारी गराउनुभयो।
नेपाल राष्ट्र बैंकले 50 अर्ब रुपियाँ बराबरको निक्षेप संकलनको लागि बोल कबुल गरेको छ। बैंकको मौद्रिक व्यवस्थापन विभागले आइतबार बोल कबुल गर्न सकिने गरी सूचना निकालेको थियो। यस निक्षेप संकलनको उपकरणको नाम राष्ट्र बैंकले निक्षेप संकलन राखेको छ। आह्वान रकम 50 अर्ब रुपियाँ रहेको छ भने निक्षेपको अवधि 21 दिनको हुनेछ। साउँ र ब्याज भुक्तानी आउँदो माघ 13 गते हुनेछ। राष्ट्र बैंकले पछिल्लो 18 दिनमै 3 खर्ब 60 अर्ब रुपियाँ निक्षेप संकलन गरिसकेको छ।
पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा पैसा थुप्रिएपछि राष्ट्र बैंकले विभिन्न उपकरण प्रयोग गरेर पैसा तानिरहेको छ। बैंक तथा वित्तीय संस्थामा लगानी गर्ने पैसा थुप्रिएको छ, तर कर्जा माग्ने व्यक्ति र व्यावसायिक संस्था भने भेटिन छाडेका छन्। 1.5 वर्ष अघिसम्म बैंक तथा वित्तीय संस्थासँग कर्जा लगानी गर्ने पैसा थिएन, अर्थात् तरलता अभाव थियो।
रूपन्देहीको बुटवलमा नेवाः समाज अर्घाखाँची रूपन्देहीले चौथो साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न गरेको छ। अधिवेशनमा आफ्नो संस्कृति संरक्षण र सम्वर्धनको जगेर्ना गर्ने उद्देश्यका साथ उक्त साधारण सभा सम्पन्न गरिएको हो।
विभिन्न कला संस्कृति आफ्नो संस्कारलाई जीवन्त राख्दै र विभिन्न जात्रा पर्वहरूलाई अँगाल्दै विशेष गरी नेवाः समाज अर्घाखाँचीले रूपन्देहीमा आफ्नो स्थापना संस्था स्थापना गर्दै गर्दा भैरव नाचलाई पनि विशेषता मान्यता प्राप्त गर्दै विभिन्न जिल्लाहरूमा यो भैरव नाचलाई प्रदर्शन गर्दै जानुभएको छ।
र जुन जुन हाम्रो समाज छ, नेवाः समाजको छ, त्यहाँ चाहिँ एकजुट भयो भने हामी सफल हुन्छौँ र त्यस अर्थमा सबैले मनन गर्नुपर्ने जस्तो लाग्छ मलाई। त्यस अर्थमा फुटेर होइन जुटेर हामीले अब यसप्रति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हामीले हाम्रो संस्कार अनुसार हाम्रो नेवारी वेशभूषासहित हाम्रो दिवंगत आत्माको चिर शान्तिको कामनाको लागि हामीले गाई जात्रा कार्यक्रम निकाल्दै आएका छौँ, रोपाई जात्रा कार्यक्रम गर्दै आएका छौँ र हामीले महत्त्वपूर्ण काम हाम्रो ऐतिहासिक भैरव नाचलाई हामीले हाम्रो अर्घाखाँची जिल्लाबाट हामीले यो रूपन्देही जिल्लाको बुटवलमा
संस्थाको आय 52,37,185 रुपियाँ 95 पैसा र व्यय 52,37,185 रुपियाँ 95 पैसा, ब्याङ्क मौजदात 4,79,324 रुपियाँ पहिलो चरणमा रहेको छ। दोस्रो चरणमा 5,61,133 रुपियाँ 74 पैसा आम्दानी, 5,61,133 रुपियाँ 74 पैसा खर्च र ब्याङ्क मौजदात 3,48,655 रुपियाँ 28 पैसा रहेको यहाँहरू समक्ष जानकारी गराउँदछु।
नेवाः कला संस्कृतिमध्ये पर्वहरू गठे मङ्गलदेखि सिठी नखःसम्म रहने सम्पूर्ण पर्वहरू र नाचहरू, विशेष गरी भैरव नाच, लाखे नाच, कठी नाच, सम्पूर्ण नाचहरू र जात्राहरूमा गाई जात्रा, रोपाइँ जात्रा, भीमसेन जात्रा, सम्पूर्ण पर्वहरूलाई यस रूपन्देही क्षेत्रमा हामी प्रदर्शन गरी।
समसामयिक सामाजिक उत्तरदायित्वलाई मध्यनजर गर्दै समाजले विभिन्न रचनात्मक कार्यक्रमहरू गरिरहेको बताइएको छ। समाजमा 221 जना आजीवन सदस्य रहेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपाल राष्ट्र बैंकले आजको लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। केन्द्रीय बैंकले तोकेको विनिमय दर अनुसार अमेरिकी डलर लगायतका केही विदेशी मुद्राको मूल्य आज स्थिर रहेको छ। European euro, UK pound sterling, Swiss franc, Danish kroner, Omani रियालको भाउ बढेको छ। त्यसैगरी Canadian dollar, Singapore dollar, Thai baht, Bahrain दिनारको भाउ भने घटेको छ। अमेरिकी डलर एकको खरिद दर 136 रुपियाँ 94 पैसा र बिक्री दर 137 रुपियाँ 54 पैसा कायम भएको छ। युरोपियन युरो एकको खरिद दर 141 रुपियाँ 17 पैसा र बिक्री दर 141 रुपियाँ 79 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 170 रुपियाँ 10 पैसा, बिक्री दर 170 रुपियाँ 85 पैसा कायम गरिएको छ। अस्ट्रेलियन डलर एकको खरिद दर 50 रुपियाँ 09 पैसा र बिक्री दर 50 रुपियाँ 47 पैसा। क्यानेडियन डलर एकको खरिद दर 94 रुपियाँ 78 पैसा र बिक्री दर 95 रुपियाँ 20 पैसा निर्धारण गरिएको छ। जापानी ऐन 10 को खरिद दर 8 रुपियाँ 71 पैसा र बिक्री दर 8 रुपियाँ 74 पैसा। कतारी रियाल एकको खरिद दर 37 रुपियाँ 56 पैसा र बिक्री दर 37 रुपियाँ 72 पैसा कायम भएको छ। साउथ कोरियन वन 100को खरिद दर 9 रुपियाँ 32 पैसा र बिक्री दर 9 रुपियाँ 36 पैसा। डेनिस क्रोनर एकको खरिद दर 18 रुपियाँ 93 पैसा र बिक्री दर 19 रुपियाँ 01 पैसा तोकिएको छ। राष्ट्र बैंकले कुवेती दिनार एकको खरिद दर 443 रुपियाँ 80 पैसा र बिक्री दर 445 रुपियाँ 75 पैसा। बहराइन दिनार एकको खरिद दर 363 रुपियाँ 24 पैसा र बिक्री दर 364 रुपियाँ 83 पैसा। ओमनी रियाल एकको खरिद दर 356 रुपियाँ 15 पैसा र बिक्री दर 357 रुपियाँ 71 पैसा तोकिएको छ। यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सकिने राष्ट्र बैंकले जनाएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टाइनी लडाकु समूह हमास गाजा युद्ध विराम सम्झौता अन्तर्गत पहिलो चरणमा 34 बन्धकहरूलाई रिहा गर्न सहमत भएको छ। हमासका एक वरिष्ठ अधिकारीले 34 बन्धकहरूको सूची साझा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यससँगै इजरायलसँगको सम्भावित सम्झौता अनुसार हमास पहिलो चरणमा 34 जना बन्धकलाई रिहा गर्न सहमत भएको बताइएको छ। यीमध्ये कतिजना बन्धकहरू जीवित छन् भन्ने अझै स्पष्ट भइसकेको छैन। सूचीमा 10 जना महिला र 50 देखि 85 वर्षका 11 जना बन्धकहरू छन्। केही युवा पुरुषहरू पनि छन् जसलाई हमासले इजरायली हवाई आक्रमणमा मारिएको दावी गरेको थियो। हमासले सूचीमा रहेका धेरै बन्धकहरू बिरामी रहेको बताइएको छ। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यकालले हमासले बन्धकहरूको सूची अझै उपलब्ध नगरेको बताइएको छ। यसअघि इजरायलले कतारमा युद्ध विराम र बन्धक रिहाई सम्झौतामा पुनः वार्ता सुरु भएको बताइएको थियो। इजरायलले गाजापट्टीमा आक्रमण बढाएको बेला फेरि युद्ध विरामको विषयमा वार्ता सुरु गर्ने घोषणा गरिएको हो। आइतबार गाजामा कार्यरत स्वास्थ्य एजेन्सीले विगत 24 घण्टामा भएको आक्रमणमा 28 जनाको मृत्यु भएको बताइएको छ। आइतबार इजरायली सेनाले गाजापट्टीमा गत 2 दिनमा 100 भन्दा बढी आतंकवादी लक्ष्यहरूमा आक्रमण गरेको र दर्जनौं हमास आतंकवादीहरूलाई मारेको बताइएको छ।
विश्व खाद्य कार्यक्रमले दक्षिण सुडानका लाखौं मानिसहरूलाई तत्काल मानवीय सहायता आवश्यकता रहेको जनाएको छ। यसका लागि आगामी 6 महिनामा 404 करोड अमेरिकी डलर आवश्यक पर्ने बताइएको छ। खाद्य कार्यक्रमले जारी गरेको पछिल्लो प्रतिवेदनमा दीर्घकालीन खाद्य तथा पोषण असुरक्षाको कारण देश लामो समयदेखि मानवीय संकटको सामना गरिरहेको छ। प्रतिवेदनले सुडानमा जारी द्वन्द्वले अवस्था झन बिग्रिएको र सन् 2024 नोभेम्बर 23 सम्ममा 8,92,000 मानिस दक्षिण सुडानबाट भाग्न बाध्य भएको जनाएको छ। प्रतिवेदन अनुसार खाद्य संकटमा रहेका करिब 77 लाख मानिसमध्ये 25 लाखले खाद्यान्न असुरक्षाको आपतकालीन स्तरको सामना गरिरहेका छन्। 21 लाख बालबालिका तथा 11 लाख गर्भवती महिला तीव्र कुपोषणबाट पीडित हुने सम्भावना रहेको प्रतिवेदनमा छ। डिसेम्बर 2024मा दाताहरूलाई खाद्य आपूर्तिको लागि प्रारम्भिक रकम उपलब्ध गराउन समेत आह्वान गरिएको थियो। खाद्य कार्यक्रमले सन् 2024 देखि 42 लाख मानिसलाई सहयोग गरेको छ। सन् 2024 डिसेम्बर 11मा खाद्य असुरक्षा द्वन्द्वबाट प्रभावित सीमान्तकृत समुदायहरूलाई सहयोग गर्ने दक्षिण सुडानले लचिलोपन रणनीति सुरु गरेको छ।
म्यानमारको राज्य प्रशासन परिषदले देशको स्वतन्त्रता दिवसको 76औं वर्षगाँठको उपलक्ष्यमा 9000 भन्दा बढी कैदीको जेल सजाय माफ गरेको छ। म्यानमारका 9652 र अन्य मुलुकका 114 जना कैदीलाई मानवीय तथा शान्तिको अधिकार प्रत्याभूति गर्न बनेको म्यानमारको कानूनको प्रावधान बमोजिम सजाय मिनाहा गरेको आदेशमा उल्लेख छ। गत वर्ष देशको स्वतन्त्रता दिवसको 75औं वर्षगाँठमा 7012 कैदीलाई आम माफी दिइएको थियो। म्यानमारको निर्वाचन सरकारलाई अपदस्थ गरी सन् 2021 को फेब्रुअरीमा सैनिक शासन सुरु भएको थियो। सन् 2021 को सैन्य विद्रोह र त्यसपछिको कुविरोधी प्रदर्शनमा भएको हिंसात्मक दमनको प्रतिक्रियामा स्प्रिङ रिभोल्युसन र पिपुल्स डिफेन्सिभ वारको नाममा म्यानमारमा प्रजातन्त्र पुनः बहालीका लागि आन्दोलन चलिरहेको छ। देशका अधिकांश भूभागलाई सेनाको नियन्त्रणमा राखिएको र सैनिक सरकारले म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी लगायतका सयौं नेता तथा हजारौं कार्यकर्ता विरुद्ध भ्रष्टाचार र राज्य विरोधी गतिविधि गरेको अभियोगमा सुरक्षा नियन्त्रण, हिरासत तथा जेलमा राखिएको छ।
अब पालो खेल समाचारको। पेरिस सेन्ट जर्मेन पीएसजीले लगातार तेस्रो पटक फ्रेन्च सुपर कपको उपाधि जितेको छ। फाइनलमा पीएसजीले मोनाकोलाई 1-0 गोलले पराजित गरेर लगातार तेस्रो पटक फ्रेन्च सुपर कपको उपाधि जितेको हो। पीएसजीको जितमा दोस्रो हाफको इन्जुरी समयमा उस्मान डेम्बेलेले निर्णायक गोल गरेका छन्। कतारको दोहा स्थित स्टेडियम 974 मा गैराती भएको प्रतिस्पर्धात्मक खेलमा पीएसजीले तुलनात्मक रूपमा खेलमा नियन्त्रण जमाए पनि गोलको लागि भने अन्तिम समयसम्म कुर्नु पर्यो। 9औं मिनेटमा डेजिरे डोबेले पीएसजीलाई अग्रता दिलाउने मौका पाएका थिए। सन् 2010 यता पहिलो पटक फ्रेन्च सुपर कप फाइनलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको हो। इन्जुरी समयमा डेम्बेलेले गोल गर्दै पीएसजीलाई वर्षको पहिलो उपाधि दिलाएका छन्। कीर्तिमानी 13 पटकको विजेता पीएसजीले गत सिजनको लिग वान उपविजेता मोनाकोसँग प्रतिस्पर्धा गरेको हो। अघिल्लो वर्ष लिग वान र सुपर कप दुवै पीएसजीले नै जितेको थियो। पछिल्लो 12 वर्षमा पीएसजी 11 पटक सुपर कप च्याम्पियन बनेको छ। 4 पटकको विजेता मोनाको भने सन् 2000 यता उपाधि विहीन छ। 2017 र 18मा उपविजेता बन्दा उसले दुवै पटक पीएसजीसँग हार बेहोरेको थियो।
एन्फा अन्डर 16 युथ लिग फुटबल प्रतियोगितामा फ्रेन्च क्लबले सात दोबाटो युथ क्लबलाई पराजित गरेको छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मैदानमा आइतबार भएको खेलमा फ्रेन्चले युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै विजयी भएको हो। फ्रेन्चको जितमा रिहान बुढा र दिवान थापाले समान एक एक गोल गरे। दुवै गोल खेलको पहिलो हाफमा भएको थियो। खेल सुरुवाती मिनेटमा नै फ्रेन्चका रिहानले गोल गर्दै टोलीलाई पहिलो अग्रता दिलाएका हुन्। खेलको 22औं मिनेटमा दिवानले गोल गर्दै फ्रेन्चको अग्रता दोब्बर बनाएका हुन्। त्यसपछि खेलमा थप गोल हुन सकेन र अन्ततः फ्रेन्चले सात दोबाटोमाथि 2-0 गोल अन्तरको जित निकालेको हो।
नेपाल रग्बी संघले वर्ष 2024 को उत्कृष्ट खेलाडीको रूपमा महिलामा सर्जना राई र पुरुषमा रोहन डंगोल पुरस्कृत गरेको छ। काठमाडौँमा भएको 12औं वार्षिक साधारण सभाको अवसरमा संघले सर्जनालाई वर्ष उत्कृष्ट महिला र रोहनलाई वर्ष उत्कृष्ट पुरुष खेलाडी घोषित गरेको हो। सो अवसरमा राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङले रग्बी खेलको विकासको लागि योगदान गर्ने खेलाडी, प्रशिक्षक र नेतृत्वलाई धन्यवाद दिँदै प्रशंसा गर्नुभएको थियो। उहाँले पछिल्लो 12 वर्षसम्म संघले विभिन्न आरोह अवरोह पार गरेको उल्लेख गर्दै विभिन्न समितिलाई परिणाममुखी बनाउन सुझाव समेत दिनुभएको छ। घिसिङले पदमा बसेर काम गर्न नसक्ने कमिटिलाई निर्वाचन प्रक्रियामा लैजान निर्देशन दिनुभयो। उहाँले राष्ट्रिय खेलकुद परिषदमा विभिन्न चुनौती पार गर्दै 10औं राष्ट्रिय खेलकुद आयोजना गर्ने पनि जानकारी दिनुभयो।
काम गर्दा गर्दै सबैले उत्तिकै काम गर्न नसकेको हो कि, सबै कमिटीहरू प्रदेश कमिटीहरू उत्तिकै ढङ्गले परिचालित हुन नसकेको हो कि, नसक्दा केन्द्रले धेरै नापेर जोखेर तौलेर अल्मलेर बस्ने होइन। यस्ता साधारण सभाहरूले एउटा प्रस्तावहरू राखेर तुरुन्तै तदर्थ कमिटी गठन गरेर त्यसलाई एउटा निर्वाचनको प्रक्रियामा लैजानुहोस्। एउटा समयमा एकजना साथीलाई अध्यक्ष बनाइयो, त्यो साथीले काम नगरे पनि गरे पनि 4 वर्षसम्मलाई खोज्दाको हैरान हुनुपर्ने जस्तो स्थिति हुनु भएन।
साधारण सभामा विभिन्न जिल्ला, प्रदेश र संघका विभिन्न समितिले आफ्नो प्रगति विवरण र आगामी कार्ययोजना प्रस्तुत गरेका थिए। संघले पनि आगामी वर्षको कार्य प्रगति र आगामी वर्षको योजनाहरू प्रस्तुत गरेको थियो।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमाले केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी। पोलिट ब्युरो र बीच सचिवालयले गरेका निर्णयहरू अनुमोदन।
माओवादीले फागुन 1 गतेदेखि एक महिना तराई मधेस जागरण अभियान चलाउने, पार्टी एकता र वामपन्थी एकीकरणको लागि समाजवादी मोर्चालाई सक्रिय बनाउने।
आगामी अधिवेशनमा 23वटा विधेयक पारित गर्ने सरकारको तयारी। 2 वर्षमा 17वटा विधेयक मात्रै पारित। विधेयकमाथिको छलफल समयमा नसकिँदा कानुन निर्माणमा समस्या।
संविधान संशोधनको लागि राजसपाले गरे 9 सदस्यीय कार्यदल गठन। संविधान संशोधनको क्रममा संघीयता र व्यवस्थामाथि कुनै सम्झौता नगर्ने।
सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने सरकारको निर्णय। पुनर्निर्माणको लागि आवश्यक कानुनी एवं आर्थिक विषयमा छलफल।
गाजा युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणमा 34 बन्धकलाई रिहा गर्दै प्यालेस्टाइनी लडाकु समूह हमास। इजरायल भन्छ रिहाईको सूची अझै पाएको छैन।
र पेरिस सेन्ट जर्मेन पीएसजीलाई लगातार तेस्रो पटक फ्रेन्च सुपर कप फुटबलको उपाधि। उस्मान डम्बेलको निर्णय गोलसँगै मोनाको 1-0 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।